बदलापुरमा दैलेखका घनश्याम विश्वकर्मा मृत फेला, तेस्रो लिङ्गी समुदायद्वारा दाहसंस्कार, भारतीय प्रेमी प्रहरी हिरासतमा। भारतको महाराष्ट्र राज्य अन्तर्गत बदलापुर क्षेत्रमा नेपाल दैलेख जिल्लाको दुल्लु नगरपालिका वडा नम्बर 3 सियाला घर भएका 24 वर्षीय घनश्याम विश्वकर्मा मृत अवस्थामा फेला परेका छन्। उनी आफ्नै कोठामा झुन्डिएको अवस्थामा भेटिएको खबर सार्वजनिक भएपछि नेपाली समुदायमा चिन्ता, दुःख र अनेकौं प्रश्नहरू उठेका छन्। स्थानीय स्रोतका अनुसार घनश्याम लामो समयदेखि परिवारको सम्पर्कमा थिएनन्। सुरुमा उनी होटलमा सेफको रूपमा काम गर्दै आएका थिए। पछिल्लो समय उनले आफूलाई तेस्रो लिङ्गीको रूपमा चिनाउन थालेका थिए र तेस्रो लिङ्गी समुदायसँग बसोबास गर्दै आएका थिए। तेस्रो लिङ्गी पहिचान अपनाएपछि उनको नाम आरती विश्वकर्मा राखिएको बताइएको छ। नेपालमा उनकी श्रीमती र साना बालबच्चा रहेको जानकारी समेत प्राप्त भएको छ। परिवारसँग सम्पर्क टुट्दै जाँदा उनी मानसिक र भावनात्मक रूपमा एक्लिँदै गएको स्थानीयको भनाइ छ। घटनाबारे प्राप्त जानकारी अनुसार उनलाई घाँटीमा पासो लागेको अवस्थामा फेला पारिएको थियो, तर मृतकको घाँटीमा देखिएको केही शंकास्पद निशानले घटनालाई थप अझ रहस्यमय बनाएको छ। स्थानीयवासी तथा आफन्तहरूले घटनामाथि निष्पक्ष र गम्भीर अनुसन्धान हुनुपर्ने माग गरेका छन्। मृतकका भारतीय प्रेमीले उनलाई अस्पताल पुर्याएको बताइएको छ भने घटनापछि प्रहरीले ती व्यक्तिलाई हिरासतमा लिएर अनुसन्धान अगाडि बढाएको खबर प्राप्त भएको छ। यद्यपि घटनाको वास्तविक कारण अझै खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। सामाजिक अभियन्ता दीपक विश्वकर्माका अनुसार 27 मेका दिन उल्लासनगर स्थित शमशान भूमिमा तेस्रो लिङ्गी समुदायको उपस्थितिमा उनको दाह संस्कार गरिएको थियो। दर्शकवृन्द, आजको यो घटना साँच्चीकै धेरैलाई सोच्न बाध्य बनाउने खालको बनेको छ। रोजगारी, भविष्य र राम्रो जीवनको सपना बोकेर भारत पुगेका एक नेपाली युवाको जीवन यसरी रहस्यमय अवस्थामा अन्त्य हुनु अत्यन्त दुःखद र संवेदनशील विषय हो। मानिसलाई आफ्नो जीवन आफ्नो इच्छा अनुसार जिउने अधिकार छ, तर जीवनका निर्णयहरू, सम्बन्धहरू, मानसिक अवस्था, परिवारसँगको दूरी र विभिन्न परिस्थितिहरूले मानिसको जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ। बाहिरबाट सामान्य देखिने मानिस भित्रभित्रै कस्तो सङ्घर्षमा बाँचिरहेको छ भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। यो घटनापछि धेरै प्रश्नहरू उठेका छन्। उनी कसरी तेस्रो लिङ्गी समुदायसँग जोडिए? उनको जीवनमा अचानक यति ठूलो परिवर्तन किन आयो? के उनी मानसिक, सामाजिक र भावनात्मक दबावमा थिए? उनको मृत्यु आत्महत्या हो या योजनाबद्ध हत्या? घटनास्थलमा देखिएका शंकास्पद संकेतहरूले अझै धेरै जिज्ञासा पैदा गरेका छन्, तर अनुसन्धान पूरा नभएसम्म कुनै निष्कर्षमा पुग्न उचित हुँदैन। कसैको लैङ्गिक पहिचान वा व्यक्तिगत जीवनलाई आधार बनाएर आरोप लगाउनु वा गलत निष्कर्ष निकाल्नु पनि उचित मानिँदैन। अहिले आवश्यक कुरा भनेको सत्य तथ्य बाहिर आउनु, निष्पक्ष अनुसन्धान हुनु हो। प्रदेशमा बस्ने धेरै नेपालीहरू एक्लोपन, तनाव, असुरक्षा र भावनात्मक समस्यासँग सङ्घर्ष गरिरहेका हुन्छन्। त्यसैले परिवारसँग सम्पर्कमा रहनु, मानसिक समस्यालाई लुकाएर नराख्नु र सही साथ सङ्गतमा बस्नु अत्यन्त आवश्यक देखिन्छ। यो।